यस कार्यक्रम यो भव्य उपस्थितिले के जनाउँछ भने हामी यो महोत्सव सफलतापूर्वक अगाडि बढाइरहेका छौँ। महोत्सवहरू वास्तवमा आफ्ना उत्पादनलाई, आफ्नो क्षेत्रको उत्पादनलाई बजारमा ल्याउने र जनसमुदायलाई त्यो उत्पादनप्रति आकर्षित गराउने र औद्योगिक रूपले बिस्तारै त्यो क्षेत्रलाई, आफ्नो क्षेत्रलाई प्रोत्साहित गर्ने उद्देश्यमा आधारित छ। यो केवल पर्यटकीय दृष्टिकोणले मात्रै होइन, सांस्कृतिक दृष्टिकोणले मात्रै होइन, त्यसको पनि आफ्नो भूमिका छ। पर्यटनको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा निश्चित रूपमा यसको भूमिका छ। तर वास्तवमा आज आर्थिक रूपले विभिन्न समाजलाई कसरी सम्पन्न गर्ने भन्ने उद्देश्यमा आधारित हामीले आफ्ना उत्पादनहरूलाई बढाउने र उत्पादनलाई बजारमा आकर्षित गर्ने र जनसमुदायले त्यो आकर्षण बढाइदिने मुख्य उद्देश्यका साथ यो आयोजना भएको छ। यस काममा दाङ उद्योग वाणिज्य सङ्घले सफलता प्राप्त गर्ने मैले विश्वास गरेको छु। अगाडि स्वागत भाषण गर्ने मित्रले राख्नुभयो जस्तै वास्तवमा हामी यति बेला समृद्धिको यात्रामा छौँ। धेरै लामो समय राजनैतिक बहस विवादमा बिताए पनि हामी असाध्यै ठुलो केन्द्रीकरणसहित अब समृद्धिको यात्रामा लाग्नुपर्ने स्थिति छ। त्यस कारणले अबका दिनहरू हामीले समृद्धिको अभियानका रूपमा गर्नुपर्नेछ। हाम्रा उत्पादनहरूले बजारमा ल्याउने, प्रोत्साहन गर्ने यो उद्देश्यमा आधारित हुनै पर्ने स्थिति छ। दाङको घोराई यहाँ जहाँ महोत्सव भइरहेको छ, यहाँ हामीले प्रशस्त सम्भावनाका स्रोतहरू देखेका छौँ। यी सम्भावना पर्यटकीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले मात्रै होइन, उत्पादनका दृष्टिकोणले र औद्योगिक रूपले पनि यो सहरलाई हामीले आधुनिकीकरणको दिशामा अगाडि बढाउने प्रशस्त सम्भावना भएको हुनाले आगामी दिनमा आउने सरकारलाई यस विषयमा हाम्रो पुरै ध्यान आकर्षण गराउने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। राजनीतिक रूपले तपाईँले सुन्नु नै भएको छ, आज मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाजीले राजीनामा दिनुभएको छ र आजै प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यसैले त्यो कार्यक्रममा जानुपर्ने भावनाले हामी हतारले लामो समय यहाँ बस्न सक्ने स्थिति छैन। अहिले उद्योग वाणिज्य महासङ्घले उठाउनुभयो राजनैतिक रूपले यो सहरलाई केन्द्रित बनाउने, यो दाङ देउखुरीलाई केन्द्रबिन्दु बनाउने हाम्रो अभियान अन्त भएको छैन। हामी त्यो अभियानमा छौँ। अहिले कयौँ सुरक्षाकर्मी मित्रहरू, सुरक्षाविदहरूले एउटा सार्वजनिक लेख प्रकाशित गर्नुभएको छ, जसले अहिले उल्लेखित अस्थायी राजधानीहरू सुरक्षाको खतरामा छन्। त्यस उद्देश्यले पनि हामी उचित र उत्तम सर्वोत्तम ठाउँको रूपमा यसलाई केन्द्रबिन्दु बनाउने कुरामा अहिले पनि लागिरहेका छौँ। अब नयाँ सरकारले सम्भवतः त्यो दिशामा अगाडि बढ्नेछ, तर त्योभन्दा अगाडि प्रदेश सभा सदस्यहरूले यस विषयमा अस्ति यहाँ मतदान केन्द्रमा हामीले यो कुरा उठाएका छौँ। यसलाई गम्भीरतापूर्वक लिने र राष्ट्रिय संवेदनशीलतालाई ख्याल गरेर राजधानी जस्तो विषयलाई निर्णय गर्नुहुनेछ भन्ने पुरै विश्वास हामीले लिएका छौँ। मुख्यमन्त्री निर्णय भएको छ, सभामुख बन्नुभएको छ, उहाँहरूसँग कुरा राम्रोसँग अहिले अगाडि बढिरहेको छ। हामी यहाँ दाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दिशामा अप्रचलित भई निरन्तर त्यो मागलाई कडाइका साथ अगाडि उठाउन पनि म विशेष अपिल गर्न चाहन्छु। विकास निर्माण मैले अहिले भनिसकेँ, हाम्रो लामो समय छैन। अब यो सङ्क्रमणकाल करिब करिब आजदेखि अन्त हुँदैछ। हामीले नयाँ सरकारको सम्भावना आजदेखि सुरु हुन्छ भन्ने, यसको हप्ता 10 दिनपछि हामीले पूर्ण आकारको सरकार बनिसकेपछि सम्भवतः एउटा नयाँ खाकासहित दाङको समृद्धिको पनि एउटा खाका अगाडि बढाउने उद्देश्यसहित हामी अघि बढ्नेछौँ। जनप्रतिनिधिको हाम्रो सङ्कल्प त्यो हाम्रो कायमै छ। म यहाँहरूलाई अन्तमा यति मात्रै भन्न चाहन्छु, यो महोत्सव आफैमा जनतालाई उत्पादनमा अग्रसर गराउने, औद्योगिक क्षेत्रमा अगाडि बढ्न प्रोत्साहित गर्ने र समृद्धिको दिशामा अगाडि बढ्न उत्साहित गर्ने उद्देश्यमा सफलता मिलोस्, यही शुभकामनासहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।